हामी हाम्रो कास्ट पनि सोधिराख्नु भएको थियो गाइज है। म मेरो कास्ट के हो भनेर पनि सोधिराख्नु भएको थियो। हजुरले भनिदिनु। कति पछि हाइवे हिँड्ने गाइज, धेरै पछि हो नि। म त अहिले कामले गर्दा कहीँ हिँड्नै पाएको छैन नि त। अनि कति पछि हाइवे हिँडेको कस्तो मजा आउँछ कि मोटारमा छ नि त, हाइवेमा कुदाउनु त फेरि मजा हुन्छ नि गाइज मोटारमा त। यही बाटै छैन क्या हो दाइ, हेर्नु त जङ्गलै जङ्गल जङ्गलै जङ्गल जङ्गलै जङ्गल जङ्गलै जङ्गल। अन्त म आफूले आफूलाई एकदम एकदम नै लक्की फिल ठान्छु, किनभने मैले मेरो मन्दिर, मेरो कुलको मन्दिरलाई मैले एक्सप्लोर गर्न पाएँ। म एकदम एकदम ला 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 ला।
बब्बाल बब्बाल।
जखड जखड अलवेज जखड गाइज। अहिले चाहिँ बिहानको 9 बजेको छ गाइज है। म चाहिँ बिहानै उठेर चोखो बस्न पर्छ नि त। हाम्रो चाहिँ पूजा छ गाइज 30 गते। तपाईँहरूले हिजोको भ्लग हेर्नु भएको छैन भने हिजोको भ्लग पनि हेर्नु होला गाइज। हिजो चाहिँ मैले कपाल काटेँ अनि आज चाहिँ म र दाइ भएर चाहिँ गाइज आज हामी थाले खर्क जाँदैछौँ। हाम्रो घरको हाम्रो दाजुभाइहरू, प्रत्येक दाजुभाइहरू घरको एकजना चाहिँ मन्दिरमा जानुपर्ने हुन्छ गाइज। अनि म पनि नुहाइधुवाइ गरेर यो जाडोमा आनन्द नुहाइधुवाइ गरेर यस्तो मलाई मात्रै थाहा कस्तो गाह्रो भयो थियो भनेर। अहिले त हुप्पको कपडाहरू लगाइसकेको छु। सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु गाइज। दाइलाई चाहिँ मैले बाटोबाट रिसिभ गर्छु। म चाहिँ अहिले एक्लै छु अनि म चाहिँ क्रस फायर लिएर जाँदैछु गाइज है। सर र त्यताको बाटो अफरोड पनि छ, ठिक्क ठिक्क अफरोड। बाटो राम्रै राम्रै छ, त्यस्तो गाह्रो पनि छैन, त्यस्तो सजिलो पनि छैन, ठिक्कको छ। धन्न एउटा पन्जा भेटेँ गाइज मैले। यो मेरो मात्रै हो कि सबैको हराउने यो जाडोमा, यो जाडोमा भन्दा पनि जुनसुकै टाइममा यो पन्जा अनि मोजा अनि टोपी कहिल्यै गाइज कुन ठाउँमा राख्छु केही मेसो नै पाउँदिनँ। धन्न यो पन्जा चाहिँ भेटेँ गाइज। मसँग नयाँ पन्जा पनि थियो, त्यो कहाँ गयो कहाँ गयो कि मेसै हुन्न कि कहाँ राखिन्छ। अनि मोजा त भन्नै पर्दैन गाइज, कता जान्छ कता जान्छ, कता हरायो कता हरायो। रक्षा गर्नु भगवान्। चिसो लाग्यो क्या हो बाइकलाई? अघि एकछिन तताएर त राखेको थिएँ। रक्षा गर्नुहोस् भगवान्, हामी सबैजनाको रक्षा गर्नुहोस् भगवान्। उहु, उहुहु। के छ इन्टु मिन्टु? मेरो कपाल काटिसकेपछिको मेरो थोरै कुराहरू म सेयर गर्न जाँदैछु गाइज है। यो यस्तो चिसो हुँदो रहेछ गाइज, मैले जाडोको टाइममा नै काटेँ नि त कपाल। अनि यो कपाल नहुँदाखेरि त सिरिङ्ग सिरिङ्ग चिसो चिसो हान्ने के गाइज। अनि राति सुत्दाखेरि यस्तो गरेर कपाल यसरी सुत्दाखेरि यसरी चलाइराख्ने बानी छ कि गाइज, यसरी हातले उ गर्ने बानी हुन्छ नि त। अनि यस्तो गर्दाखेरि कपालै नै हुँदाखेरि आइ मेरै टाउको हो र भन्ने पनि हुने कि गाइज। अङ्कल हिँड्नुभयो आज, त्यो उ गर्ने हो क्या हो अन्त?
हिजो गर्न भनेको केटाहरू फर्केर म यहाँसम्म आएको थिएँ, यहाँ फर्केर म पनि मलाई नि फर्काइदिएँ।
ए अँ
हिजो आज त्यो माथि त्यो केरी लाएर पानी तल लाग्ने बनाएर त्यो चिल्लाएर छोड्न भनेको कि।
ए हुन्छ अङ्कल, हस्। म पनि थाले खर्क हिँडेको अङ्कल पूजामा, त्यही भएर हुन्छ अङ्कल। ल हस् हस् अङ्कल। हाम्रो गाइज घरमा काम गर्न भनेर आउनुभएको कि अङ्कलहरू, त्यहाँ माथि ढलाइ गरिसकेपछि त्यहाँ पानीहरू तल्लाउनु पर्छ, त्यही मिलाउनु भनेर आउनुभयो रहेछ। हामी भेट भइसकेको छ आज चाहिँ गाइज।
ए, मलाई लाज लाग्छ यार। मलाई म
म र शिशिर दाई भएर जाँदैछौँ जाँदाखेरि चाहिँ। अनि दाई हामी हाम्रो कास्ट पनि सोधिराख्नु भएको थियो गाइज है। म मेरो कास्ट के हो भनेर पनि सोधिराख्नु भएको थियो। हजुरले भनिदिनु त।
हामी थापाहरू, थापा थापा।
हामी गाइज मेरो कास्ट चाहिँ, हाम्रो कास्ट चाहिँ थापा छेत्री हो गाइज। हामी दुईजना चाहिँ
मलाई लाज लाग्छ कि।
हामी चाहिँ दाजुभाइ हो गाइज है। दाइ र म भएर जाँदैछौँ। शिशिर दाइलाई हो मैले लिएर जान लागेको चाहिँ। यहाँ चाहिँ तपाईँहरू पनि आउनु होला हाम्रो दाइकोमा खाजा खानलाई, परौठाहरू मिठो मिठो पाइन्छ। तपाईँहरू यो बाटो हिँड्दै हुनुहुन्छ भने तपाईँहरू यहाँ आउन सक्नुहुन्छ। म दाइसँग पनि भेटिसकेँ। अब जान्छौँ। जाडो कतिको छ?
अप्पो।
नुहाउन कतिको गाह्रो भयो?
तेरिका, पुरै नगर्नु।
दाइले पनि बार्नु भएको छ गाइज। हामी दाजुभाइ हो नि त, अनि हामी सबैले बार्नुपर्छ। अनि पानी पनि कतै पनि खानुहुन्न कि गाइज, हाम्रो पानी अनि खाजाहरू खानुहुन्न।
बिहान घरमा खाना, आज त खाना पनि खाइएन, एक छाक मात्रै खाना खाने। अब बेलुका खाना खाने गाइज, आज केही पनि नखाने, बिहानदेखि केही दुध फलफुलहरू मात्रै खानु हुन्छ, केही पनि खानुहुन्न गाइज। रमाइलो हुन्छ, यो पनि छुट्टै एक्सपिरियन्स हो नि त, रमाइलो भइरहेछ। अब दाजुभाइ सरर निस्किन्छ। हामी जाँदाखेरि चाहिँ गाइज बयरगाडी हुँदै जाँदैछौँ हामी। हाम्रो यतातिरबाट पनि जान मिल्छ, जताबाट पनि जान मिल्छ गाइज हामी थालेखर्क जाँदाखेरि। तर बाइकमा पेट्रोल पनि छैन गाइज, अनि पेट्रोल हालेर हामी चाहिँ यहाँबाट बयरगाडी हुँदै बयरगाडीबाट बग्रे बजार हुँदै जान मिल्छ गाइज है। Petrol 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 petrol. दाइ आरामै हुनुहुन्छ? जाडो कतिको छ दाइ?
ए, यसरी गुममा काम्दै बस्नु पऱ्यो। आफूलाई के भयो होला झन् बाइक।
हजुर नुहाएर हिँडेको दाइ हामी त। कति बजे खुल्छ दाइ यहाँ पेट्रोल पम्प?
खुल्छ अब 5:30 बजे, 5 बजे त खोल्न छैन, जाडा आएन।
बिहान?
5:30देखि 6 बजीभित्र खुल्छ।
ए भनेपछि 5:30 भित्र आइयो भने पेट्रोल हाल्न पाइयो। ओ दाइ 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 दाइ, होइन होइन केही छैन दाइ, केही छैन, होइन ठिक छ ठिक छ दाइ, ठिक छ ठिक छ।
ए, धन्न माथि त परेन।
300को पेट्रोल हाल्दैछौँ गाइज हामीले, 300को भयो भने मजाले पुग्छ हामीलाई।
के फाल्दो रहेछ कि नयाँ नयाँ नोजल लगाएर कि नयाँ नयाँ नोजल हो।
हजुर दाइ? ए यो नयाँ हो, त्यही भएर टल्के रहेछ क्या दाइ।
ए, हेर न पाल पऱ्यो कि।
ए ठिक छ दाइ, केही हुन्न, भइहाल्छ नि दाइ। यहाँबाट हस्पिटल जाने बाटो थियो गाइज, यहाँ माथि चाहिँ अहिले हस्पिटल बन्दैछ, हेर्नु न यहाँ पहिरो गएर अब हस्पिटल माथि बन्दैछ। अब कताबाट जाने अब हस्पिटल जानलाई? अब यहाँबाट बोकेर लिएर जानु पर्ला जस्तो छ गाइज। माथि त्यहाँ कत्रो ठुलो हस्पिटल बन्दैछ, बाटो यस्तो भएछ गाइज। यो कालीमाटीमा फेरि डेन्जर पहिरो जान्छ क्या। यो वालिङको एकदम, यो वालिङ हाम्रो नगरपालिकाको यो कालीमाटी चाहिँ एकदम पहिरो जाने ठाउँ हो क्या गाइज। अघिको स्कुल टाइम भएको भएर भाइ बहिनीहरू स्कुल जानलाई रेडी अवस्थामा गाइज। स्कुल टाइम भएको भएदेखि यो जाडोमा है, त्यो ट्युसन पढ्दाखेरि याद आउँछ क्या गाइज, 10मा पढ्दाखेरि ओहो बाबाले ए उठ ए उठ जान्नुहोस् उठ उठ भन्नुहुन्थ्यो क्या बाबाले गाइज। सक्दै नसक्ने, एकैछिन भयो भने सुत्छु, 5 मिनट भए पनि सुत्छु भनेर भनिन्छ गाइज। कस्तो निन्द्रा मारी मारी गइन्थ्यो गाइज। निन्द्रा मार्न भनेको एकदम ठुलो कुरा हो नि त, होइन सक्नै पर्छ गाइज त्यसको लागि। लास्ट गाह्रो हुन्छ नि यो जाडोमा, गर्मीमा बरु त्यस्तो हुँदैन, जाडोमा त कहाँ ए उठ ए उठ भन्दा 5 मिनट सुत्छु क्या, 5 मिनट भन्दाखेरि 20 मिनट भइहाल्ने गाइज, त्यस्तो हुन्थ्यो क्या। धेरै मेमोरी छ स्कुल लाइफ कलेज लाइफको, जन्मेदेखि अहिलेसम्म नै मेमोरी नै मेमोरी मात्रै छ गाइज। एकदम म सानोदेखि नै रमाइलो गर्न रुचाउने, हाँसिराख्ने के गाइज म पहिल्यैदेखि नै, खासै सेन्टी नै हुन्थेन क्या गाइज म पहिल्यैदेखि नै। त्यही भएर नि किन किन सबै पलहरू एकदम अविस्मरणीय छ क्या, त्यतिखेरकोदेखि लिएर अहिलेसम्मको। अहिले त चङ्गै छ नि। अनि रक्षा गर्नुहोस् भगवान्, हामी सबैजनाको रक्षा गर्नुहोस् भगवान्। कति पछि हाइवे हिँड्ने क्या गाइज, धेरै पछि हो नि। म त अहिले कामले गर्दा कहीँ हिँड्नै पाएको छैन नि त, अनि कति पछि हाइवे हिँडेको कस्तो मजा आउँछ कि। मोटारमा छ नि त, हाइवेमा कुदाउनु त फेरि मजा हुन्छ नि गाइज। मोटारमा त डट भयो भने अलि गाह्रो हुन्छ, गाह्रो भन्नाले त्यस्तो गाह्रो त हुन्न, यो अनरोडको लागि चाहिँ मोटार्ड बेस्ट हो नि गाइज। बैरगाडी बजार, बैरगाडी बजार, बैरगाडी बजार। अहिले चाहिँ गाइज हामी बैरगाडी बजारमा छौँ। हल्का अगाडिबाट जानुपर्छ कि हामी, हल्का अगाडिबाट हामी लेफ्ट जानुपर्छ। वालिङको कालीमाटी भने जस्तै बैरगाडीको फेरि यो ठाउँ लास्टै पहिरो जाने ठाउँ हो गाइज, देख्न सक्नुहुन्छ कस्तो छ। होइन यताबाट पनि जानु मिल्छ गाइज। गाइज भनेर आएको दाइलाई अहिले मेरो आज भोलि गाइज भनिराख्ने बानी भएर अलि झुक्किन्छ क्या गाइज, मैले दाइलाई नि गाइज भनिदिइरहेको। यहाँबाट चाहिँ हामी अब लेफ्ट जानुपर्ने हुन्छ गाइज। यहाँबाट सिधै गइयो भने हामी स्याङ्जा पोखरा जान सकिन्छ भने हामी चाहिँ यहाँबाट लेफ्ट जानुपर्ने हुन्छ। सरर सरर। बिहानमा त बाइक चलाउनुको मजै छुट्टै छ, तर हो उठ्न पर्यो, हुप्पाको कपडा लाउनु पर्यो, अनि हिँड्न पर्यो। त्यो दिउँसो चलाउन, बिहान चलाउनको जस्तो, बिहान चलाउँदाखेरिको छुट्टै भाइब्स, दिउँसो चलाउँदाखेरिको छुट्टै भाइब्स, अनि बेलुका हिँड्दाखेरिको छुट्टै भाइब्स हुन्छ कि गाइज के बाइकमा। मर्निङ त मलाई खतरा लाग्छ कि बाइकमा हिँड्दा के, सुनौलो होइन, धेरै हिँड्दै हिँडिन्न नि त, धेरै जसो दिउँसोमा बेलुकामा हिँडिरहेको भइन्छ नि त। ला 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 ला। यतातिरको बाटो पनि बन्दै रहेछ अहिले। ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ। तलबाट वाल उठाउँदै रहेछ क्या हो गाइज, हैछ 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 हैछ। बग्रे बजार, बग्रे बजार, बग्रे बजार, बग्रे बजार गाइज, बग्रे बजार। बग्रे बजारको माहौल देख्न सक्नुहुन्छ। बिहानमा त खाली खाली हुने के, जाडो पनि त्यस्तै जाडो छ।
अनि स्कुल पढ्ने भाइ बहिनीहरू चाहिँ हिँडिराख्नुहुन्छ, नत्र अरू चाहिँ त्यति नदेखिने कि खाली खाली नै देखिने कि गाइज जता पनि। यतातिरको भाइब्स हेर्नु न गाइज कस्तो दामी छ। अब यहाँबाट हामी जाने बाटो अझ दामी छ गाइज। अब हामी यता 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 हुँदै जानुपर्छ कि। अस्ति नै हामी आउँदाखेरि त यो बाटो नि ढलाइ थिएन, अहिले त ढलाइ भयो रहेछ। मोटारमा फेरि हजुर दाइ उत्तिखेरै पुगिन्छ दाइ यो बाटो। मोटारमा फेरि गाह्रो हुने कि गाइज अफ रोडमा, अन रोडमा कुदाउनु त मजा भयो थियो, अब अफ रोडमा फेरि अलिक गाह्रो हुन्छ कि। ए यत्तिको सानो भयो भने ढलाइ भयो भने हिँड्न कति सजिलो भयो अनि आनन्द। लभली लभली लभली। है बाटै छैन क्या हो? दाइ हेर्नु त जान्छ कि ढुक्क हो दाइ।
म हिँडौँ कि के गर्नु?
जान ए बरु टायर बरु रुक्नु है रुक्नु है रुक्नु है रुक्नु है।
म झर्छु।
आया ल जानु जानु दाइ।
एकछिनमा जान्छु स्कुलमा।
अँ म स्लो जान्छु, बाटो नै नरहेछ कि गाइज यहाँबाट। ए मोटारमा चाहिँ यस्तरी चिप्लिन्छ कि है, अरूभन्दा पनि जुत्ता भिज्छ कि भनेर हो, नत्र टेन्सन हुन्थेन यो जाडोमा जुत्ता भिज्यो भने। आया मोटारको बेफाइदा टायरको यस्तो खाँचो छ कि गाइज टायरको। कटाउनु त मैले सियोरै कटाउँछु ढुक्क हो, त्यति चाहिँ पूर्ण विश्वास छ मलाई। दाइलाई नै राखेर कटाइदिन्छु भनेको धन्न जुत्ता रुझेन। मजा आयो त। अँ डेन्जर ततायो शरीर तात्यो, जुत्ता रुच्छ कि भन्नु पर्ने कि दाइ अरूभन्दा नि जुत्ता रुज्यो। अनि यो चिसोमा हल्का पावर ल्याक गऱ्यो मेरो बाइकले, यो वायरिङ अलि राम्रोसँग नमिलेर होला क्या गाइस। मेरो वायरिङले गर्दाखेरि हल्का पावर ल्याक गरिराखेको छ क्या बाइकको। यो वायरिङ कता कता मिस भएछ जस्तो मानिरहेको छु मैले। यो देखाउन पर्ने हो सोरुममा पनि बिजी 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 बिजी, म मेरो कामले पनि बिजी, बाइक राम्रोसँग चेकअप गराउनै पाइयो छैन कि, आफै बसेर राम्रोसँग हेर्न पाइयो भने अझ ठिक हुन्थ्यो। बाइक हेर्नै पाइयो छैन, त्यही भएर नि बाइकले अलि ल्याक गरेर राखेको। अरू सब फाइन छ गाइज। अस्ति ग्रिजिङ गरेर वायरिङ पनि मिलाउनु चाहिँ मिलाएको, तर पुरै खोलेर हेर्नुपर्छ अरे एकपालि, त्यसको लागि फेरि टाइम पनि चाहिन्छ गाइज। अहिले पूजा अनि घर गराउन लाग्यो, जताततै मिलाउँदा मिलाउँदा केही पनि मिलेको छैन कि गाइज। यताको बाटो फेरि जङ्गलै जङ्गल छ, जङ्गलै जङ्गल जङ्गलै जङ्गल हुँदै जानुपर्ने हुन्छ हामी चाहिँ। अनि माथि गएपछि सायद कुहिरो मुनि मुनि देख्न पनि सकिन्छ कि गाइज, मलाई त्यस्तै लागिरहेको छ। अहिले कुहिरो मुनि झऱ्यो कि के छ, तर माथि जाने नि घाम लागिरहेको हुन्छ गाइज। तलतिर अब यो धेरै तल डाउनमा छ नि त, त्यही भएर यतातिर कुहिरो लाग्छ के अरे। जब हामी हाइटमा पुग्दै जान्छौँ माथि घाम, टक्क तलतिर बादल, रमाइलो हुन्छ गाइज। हेरौँ अब त्यहाँ जाने बेलासम्म हुन्छ कि हुन्न। जङ्गलै जङ्गल जङ्गलै जङ्गल जङ्गलै जङ्गल जङ्गलै जङ्गल। Height lovely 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 vibes. आइसकियो guys, हामी आइसकियो। आइयो आइयो आइयो। बाइक चाहिँ अब हामीले यहीँ राखेर जानुपर्ने हुन्छ, यता जानुपर्छ अब हामी। अघिसम्म कुहिरै कुहिरो लागेको थियो गाइज है, अहिले देख्न सक्नुहुन्छ यस्तो दामी मजा आइरहेको छ, घाम आनन्द लागिरहेको छ भने तल देख्न सक्नुहुन्छ, तल हामी आएको अघिको भेगमा पुरै कुहिरै कुहिरो कुहिरै कुहिरो छ। हाइटमा आइसकेपछिको जाडोको टाइममा हाइटमा आइसकेपछिको यो भाइब चाहिँ अति नै दामी जक्खड भएछ गाइज। अघिसम्म क्या जाडो भइरहेको थियो, अहिले त न्यानो भइरहेको छ।
यहाँहरू सबैलाई नमस्ते। मेरो नाम कृष्ण थापा, मेरो घर चाहिँ वालिङ नगरपालिका वार्ड नम्बर 11। म बगाले थापा आत्रे गोत्रको छोरो हो। यो वास्तविक भन्ने हो भने हाम्रो 3 वर्ष पुरा पुगेर चौथो वर्ष लाग्दाखेरि हामी पूजा गर्छौँ। हाम्रो पूजामा चाहिँ एउटा निशानको पूजा यहाँ तल घरमा हुन्छ। अहिले जुन अहिले तपाईँले देखिरहनु भएको छ यो गोलो घरभन्दा उता पल्लो घरमा चाहिँ हामी निशान राख्छौँ। त्यो निशान घर राखिसकेपछि हामीले निशानको पूजा 30 गते बिहान यहाँ पूजा कालो पाठा भोग बलि दिइसकेपछि त्यसपछि हामीले निशान बोकेर हामी यही बाटो हुँदै हुँदै हामी माथि कुलको थानमा जान्छौँ। हाम्रो कुल माथि छ, त्यो कुलमा माथि गइसकेपछि हाम्रो कुलको चाहिँ कुल पितृहरूलाई सम्झेर हाम्रो एउटा पाठा हुन्छ, जोडी हुन्छ कसैको, जोडी नहुनेको चाहिँ हजुरको पाला हुन्छ, पाला र एकमाना चामल हालिन्छ, सक्नेले जोडी नसक्नेले पाला हुन्छ। अनि जोली हाल्नको अर्थ के हो भन्नु होला भने एउटा पाठो नछिनेको खण्डमा अर्को पाठोलाई छिनो नछिनेमा त्यो अर्को पाठो भनेर जोली हाल्ने हो, अथवा जोली पाठो नहालेको खण्डमा यदि बाइदे भए त्यो पाठो नछिनेको खण्डमा एउटा पाला र तपाईँको एक पाना चामल हालिसकेपछि कुलले चाहिँ त्यो बराबर मान्यता छ। र हाम्रो पुल टोटल हाम्रो घर चाहिँ यहाँ भिरकोट नगरपालिका वार्ड नम्बर 5 र हामी वालिङ 11 अमले सहित गरेर हामी 165 घर छौँ। 165 घरको टेन्टेटिभली भन्दाखेरि तपाईँको लगभग हामीसँग 700-800 वटा चाहिँ हामीसँग पाठा चाहिँ बलि हुन्छ। हजुरहरूले यो जुन भाइले, जुन सिजन भाइले गरिरहेछ यो भिडियो, यही भिडियोलाई हेरेर तपाईँहरूलाई इच्छुक अथवा तपाईँहरूलाई भाग्न छ, भक्कल छ भने हाम्रो यो कुलदेवता बगाले थापाको कुलदेवता वालिङ भिरकोट नगरपालिका 5 मा यो जुन तपाईँको थालेखर्क भन्ने ठाउँ छ, यहाँहरू आइदिएर पनि अवलोकन गरेर हाम्रो जुन कुल बगाले थापालाई शोभा बढाइदिन अनुरोध गर्दछु। आज हाम्रो के हो भन्नु होला भने हाम्रो खास चाहिँ 10 दिन अगाडि हामीले चाहिँ एउटा धुप हाल्ने चलन हुन्छ एउटा, खास त्यो हाम्रो 18 गते नै हाल्ने हो। हाम्रो कारणवश एकजना बुवाको चाहिँ स्वर्गवास भएको हुनाले हामीले चाहिँ त्यो दिनलाई हामी नउम्केसम्म हाम्रो धुप हाल्ने चलन हुँदैन। त्यो हिजो हामी उम्किसकेपछि आज चाहिँ धुप हालिसकेपछि आजको जुन 27 गतेको धुप हालेर हामी झाँक बसिसकेपछि तपाईँले यो भिडियोमा नि हेर्न सक्नुहुन्छ। यो बसिसकेपछि आज बसेको निर्णय र जुन हामीले बोलिसकेको सब बोलिसकेपछि हाम्रो पूजा रोकिँदैन। यहाँ मृत्यु हुने भयो भने उहाँले भनिदिनुहुन्छ, अथवा यहाँ कोही सुत्केरी डेलिभरी हुने भयो भने भनिदिनुहुन्छ। त्यो कुरा सम्पूर्ण कुरा जानकारी हुन्छ। आजको विशेष भनेको जुन धुप हालिसकेपछि यो आजको पूजालाई नितान्त फाइनल्ली रूपले अथवा यसलाई चाहिँ क्लियर रूपले चाहिँ हामी मान्यता छ हाम्रोमा।
नाच नाच नाच। आखा राम्रो मान्छे त। म चाहिँ आज एकदम, मेरो मन चाहिँ आज एकदम नै एकदम नै आनन्द भइरहेको छ गाइज है। भगवान्को शरणमा आइसकेपछि हाम्रो कुलको मन्दिर, म एकदमै खुसी हुनको पछि मेरो भगवान्, हाम्रो भगवान्को नै हात छ गाइज है। उहाँहरूले हाम्रो लागि होइन हुन्छ नि त। म एकदम खुसी छु गाइज है। म अहिलेसम्म खुसी हुनुको कारण नै हाम्रो भगवान्हरूले गर्दाखेरि हामीलाई आँटे ताकेको कुराहरू, हामीले मागेको कुराहरू हामीलाई पुगिरहेको छ नि त। म आफूले आफूलाई एकदम एकदम नै लक्की फिल ठान्छु, किनभने मैले मेरो मन्दिर, मेरो कुलको मन्दिरलाई मैले एक्सप्लोर गर्न पाएँ। म एकदम एकदम नै एकदम हुन्छ नि त गाइज, एकदम नै खुसी छु। यहाँ आइसकेपछि सबै कुराहरू बिर्सिन्छ कि गाइज, मनलाई नै एकदम आनन्द हुन्छ। अनि अहिलेको लागि चाहिँ म भित्र गएन गाइज है, म अब पूजाको दिनमा नै हामी जाने भनेर अहिलेको लागि चाहिँ म भित्र गएन। हामी चाहिँ भित्रै जान पाउँछौँ पूजाको दिनमा चाहिँ गाइज है। अनि हामीले चाहिँ यहाँ चाहिँ पहिला सानो थियो कि गाइज हाम्रो मन्दिर, अहिले चाहिँ हामीले ठुलो बनाएको छौँ हामी सबै दाजुभाइ मिलेर। म त्यो क्लिप पनि राखिदिन्छु, हामीले अस्ति नै काम गर्न आएको थियौँ कि गाइज, यहाँ हामी सबै दाजुभाइ भएर। पहिला त्यो क्लिप हेर्नु है त। पहिला चाहिँ हामीले भत्काएर अनि अहिले चाहिँ ठुलो बनाएको छौँ गाइज है। अब पूजाको दिनमा एकदम रमाइलो हुनेवाला छ। बिफोरमा हाम्रो ठाउँ यस्तो छ गाइज है। अब 30 गते हाम्रो पूजाको दिनमा कतिको रमाइलो हुन्छ, कतिको भव्य हुन्छ भनेर त्यो पनि तपाईँहरूले देखि नै हाल्नुहुनेछ। 30 गते हाम्रो पूजा हो। एकदम खुसी छु, खुसी नै खुसी, खुसी नै खुसी। अनि मेरो भिडियो बनाइदिनु भएको चाहिँ हाम्रो शिशिर दाईले गाइज। अनि शिशिर दाईको आवाज मात्रै म तपाईँहरूलाई सुनाउन जाँदैछु गाइज है। कस्तो दामी छ कि हाम्रो शिशिर दाईको आवाज। शिशिर दाई।
भयो भयो, लाज लाग्छ कि नभन्नु।
शिशिर दाई सन्चै हुनुहुन्छ?
हजुर। एकदम।
मलाई सोध्नु न केही कुरा।
कस्तो अब तेरो यो भ्लगको आजको कुन चाहिँ नि हुन्छ नि, अब यो त जुन सोचले आएको थिइस्, त्यो सोच तैँले भए जस्तो देखिस् कि देखेनस् तँलाई भ्लगमा?
हजुर दाई।
अब लाइक त्यो ठाउँमा क्या, जुन चाहिँ हामी त अघि गयौँ नि पूजा भएको ठाउँ, ऊ त्यो घरमा,
हजुर दाई,
त्यो घरमा कस्तो लाग्यो तँलाई त्यो एक्सपिरियन्स?
एकदम मन नै हलुङ्गो, एकदम आनन्द भएको छ। म एकदम खुसी छु। हजुर खुसी हुनुहुन्छ कि दाइ?
म पनि ए यस नयाँ कुरा हो नि त, हाम्रो लागि सिक्नुपर्ने कुरा हो, कल्चरहरू कुरा सिक्नै पर्छ।
एकदम। अब अर्को पालिबाट या अझै त्योभन्दा अर्को पालिबाट चाहिँ हामीले सम्हालेर हिँड्न पर्छ नि त गाइज। अब हामी बिस्तारै ठुलो हुँदै जान्छौँ, हामीले सम्हाल्न पर्छ,
एकदम हामीले गर्नुपर्ने कुरा हो, हामीभन्दा पछाडिको जेनेरेसनलाई पनि सिकाउनुपर्छ, हामीले सिकाउनुपर्छ एकदम।
हामीले सिकाउनु पर्छ गाइज। शिशिर दाईको आवाज जखडै सकेर गाइज होइन। हामी अघि आउँदा यताको बाटो आएको थियौँ भने गाइज अब चाहिँ हामी यताको बाटो जान सकिन्छ। मैले अघि पनि भनेको थिएँ, हामी जताबाट पनि आउन सकिन्छ गाइज, यता यो तलको बाटो पनि आउन सकिन्छ। अब बिस्तारै बिस्तारै आनन्द दाजुभाइ गफ गर्दै गफ गर्दै जान्छौँ।
यो चाहिँ गाइज हाम्रो देखिराख्नु भएको छ, यो चाहिँ हाम्रो आँधी खोला हो गाइज है। अनि हामी आएको चाहिँ ऊ त्यो बयरगाडी भयो। अघि हामी आउँदाखेरि ऊ त्यो हाइवे हुँदै आएको थियौँ, यसरी हुँदै यताको बाटो यसरी आएको थियौँ भने अब हामी जाँदाखेरि यताबाट जानेवाला छौँ। यस्तो दामी देखेको के गाइज यहाँबाट भ्यू, हाम्रो ठाउँ जता गए त्यतै रमाइलो। म चाहिँ अब गाइज यहाँ हाम्रो विष्णु दाई, म पोखरा जाँदाखेरि हाम्रो तपाईँहरूले मेरो पहिलाको भ्लग पनि हेर्न सक्नुहुन्छ गाइज। म विष्णु दाईकोमा नै बस्छु क्या गाइज। अनि दाई चाहिँ अहिले यहाँ आउनुभएको छ क्या, दाईको गाउँ चाहिँ तोरी डाँडा हो। अनि म चाहिँ अब दाजुभाइ भएर हामी सर तोरी डाँडा जाँदैछौँ। दाई आएको धेरै नै भइसक्यो, म आउँछु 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 भन्दा भन्दै घरको कामले गर्दा आउनै पाएको थिएन गाइज। आज सर र दाईलाई भेटेर दाईसँग गफ गरेर जानुपर्ने हुन्छ। दाई अब धेरै पनि बस्दिनँ यता भन्ने कुरा पनि गरिराख्नु भएको थियो, फेरि यता आउँदा दाईलाई भेट्न पाइएन भने त खल्लो हुन्छ गाइज। त्यही भएर हामी सरर यो बाटो सरर झर्दैछौँ। के छ सुलभ? हाम्रो सुलभ भग्गु पनि हामीसँगै छन् गाइज है। अनि म चाहिँ हाम्रो विष्णु दाईको घरमा आइसकेँ। अनि गर्मी भयो कि, अनि अहिले त ज्याकेट स्याकेट खोलेर आनन्द बसिरहेको छु। खाना खायो?
खाना खाएको
खाएको छैन, भर्खरै उठेर सुलभ भनेर भने।
वालिङ गरेर आइसक्यो, कस्तो भर्खरै उठेर।
ए हो ल, अहिले चाहिँ गाइज हामी दुईजना छौँ। अनि हाम्रो विष्णु दाई पनि हुनुहुन्छ, भाउजूले चाहिँ यता काम गरिराख्नु भएको छ। शिशिर दाई, विष्णु दाई आरामै हुनुहुन्छ नि?
एकदमै।
धेरै पछि हाम्रो भेट भएको छ गाइज। हाम्रो जहिले पनि पोखरामा भेट हुन्थ्यो, आज चाहिँ म फेरि दाईको घरमा आएको थिएन कि गाउँमा, यो गाउँ घरमा चाहिँ आएको थिएन। दाईको घर यतातिर हो भन्ने थाहा थियो, तर यहाँ दाईको घरमा आएको थिएन। एकदम धेरै पछि दाईसँग भेटेको, एकदम खुसी लागिरहेको छ। कपाल काटेको कस्तो देखेको छ भाइ?
बब्बाल।
राम्रो देखियो।
सँगै।
हिजै आउँछु भनेर भन्थेँ गाइज।
मैले त सोचेको थिइनँ तिम्रो कपाल यस्तो सुहाउँछ भनेर त।
ए हो र दाई, भनेपछि राम्रो देखिएछ।
होइन भन्छ होइन त, पालिरहेको मान्छेले काट्दाखेरि अलि हुन्छ नि त।
कसको कट काटेको नि भन।
हजुर दाई। ओ हजुरकै कट काटेको, हजुरकै कट काटेको, सुलभको जस्तै काट्छु भनेर नै काटेको गाइज। अनि हाम्रो विष्णु दाईको नानी यहाँ चाहिँ के छ नानु, यता हेर, तिम्रो नाम भनिदेऊ ल, नाम भनिदेऊ, What's your name ल भन।
What's your name?
मिदिप्ता भन न।
ओ हाम्रो विष्णु दाईको घर गाइज देख्न सक्नुहुन्छ। अब एकछिन यहाँ आनन्द बस्छौँ। अनि हाम्रो विष्णु दाईकोमा सुन्तला छ गाइज।
कहाँ यहाँ साफबाट झर्केर
अब अरू केही खानु हुँदैन, अब फलफुल चाहिँ खानु हुन्छ। अब आनन्द टन्न सुन्तला खान्छौँ गाइज।
ल ल।
त्यसलाई सबै तान।
खै तिमी खायो कि नै?
सिमलेको कुखुरा काण्डले तलका पिटेको फेरि यता टिकटक र युट्युबतिर फेसबुकतिर।
Bye bye.
Bye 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 bye.
Love you भनिदियो ल।
ल यता हेर, लभ you भनिदेऊ ल, ल यता हेर, लभ you भनिदेऊ ल, ल लभ you भनिदेऊ।
छिटो छिटो लभ you.
Love you.
Love you.
Bye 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 bye
Bye bye. Orange.
Thank you.
bye bye भनेर हाम्रो विष्णु दाईको छोरीले बाई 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 भनेर कस्तो राम्रोसँग भनेको थियो नि त। I love you भन्दा त अझ कस्तो राम्रो सुनेको कि गाइज। अनि म चाहिँ घरमा आइसकेको छु गाइज है। 3 बजिसक्यो। आज एकदम मजाले आफ्नो कुलको मन्दिरमा जाँदा एकदम आज मन पनि हलुङ्गो भएको छ गाइज। अनि शिशिर दाई र म आएर सुलभ अनि हाम्रो विष्णु दाई, भाउजू अनि नानीसँग भेटेर अनि मैले शिशिर दाईलाई पनि छोडिदिइसकेँ गाइज। अनि आजको भ्लग के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। रमाइलो भयो आजको दिन, केही पनि खाएको छैन। अब मामु आउनुहुन्छ अफिसबाट 4 बजे हो कि 4:30 बजे छुट्टी हुन्छ मामुको। मामु आइसकेपछि खाना बाहिर नै खानुपर्ने हुन्छ गाइज हामीले। त्यो चाहिँ म तपाईँहरूलाई भोलिको भ्लगमा मिल्यो भनेदेखि म तपाईँहरूलाई भोलिको भ्लगमा देखाउनेछु। आजको भ्लग के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। त्यति नै भन्न चाहन्छु। तपाईँहरूलाई भिडियो राम्रो लाग्छ भने लाइक गर्न नबिर्सिनु होला अनि एउटा मिठो कमेन्ट पनि छोड्न नबिर्सिनु होला र ममा के कुरा सुधार्नु पर्छ त्यो पनि भनिदिनु होला। आफ्नो ख्याल राख्नुहोस्, अरूभन्दा पनि खुसी भएर बस्नुहोस्। जय नेपाल, जखड जय नेपाल।